नमस्कार साथीहरू, नमस्कार है, आराम हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिल्यै भन्छु है, अब काममा पनि ध्यान दिनुपर्ने हुन्छ हैन, यताउता हेर्नुपर्छ। त्यही भएर साथीहरू, यता सीसीटीभी छ हैन, यता मेन गेट छ, यता अगाडि, यता पछाडि चाहिँ 8वटा चाइनिजको घर छ, 8वटा। यो मेन स्विच भयो। यो अब चाइनिजको 8वटा घरको गाडीहरू भित्र आउने बाहिर जाने भई प्रक्रिया भइरहेको छ हैन, त्यसलाई ध्यान दिनुपर्छ साथीहरू। यसो काम गर्दै गरेर भिडियो बनाएको साथीहरूको लागि। अनि साथीहरू प्लिज यो अन्तिम समय हेरेर साथ सपोर्ट दिनु होला, अन्तिम समय हेर्नु होला है, अन्तिम समय हेरेर साथ सपोर्ट दिनु होला, किनभने सबै कुरा बुझिन्छ। फुल वाच गऱ्यो भने सबै कुरा बुझिन्छ क्या, स्किप नगर्नु होला, फुल वाच गरेर हेर्नु होला, सबै कुरा बुझिन्छ। त्यसपछि अनि एउटा स्वार्थी मन नगरिकन चाहिँ यसलाई सर सेयर गरिदिनु होला है, वाट्सएपमा हैन, मेसेन्जरमा सबैलाई थाहा हुनुपर्छ कि यो मेरो भिडियो चाहिँ तपाईँको जानकारीमूलकको भिडियो हो, सबैलाई थाहा हुनुपर्छ, किनभने मलेसिया नआउने माहौल कमै छ। त्यही भएर चाहिँ धेरै साथीहरूलाई थाहा हुनुपर्छ। यो मेरो सन्देशले गर्दा धेरै साथीहरूलाई राम्रो होस् हैन, धेरै सुझाव सल्लाह मिलोस्। त्यही भएर साथीहरू हैन सेयर गरिदिनु होला। र साथीहरू सरी है, सब्सक्राइब, लाइक, कमेन्ट, मनमा लागेका कुराहरू लेख्नु होला हैन, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला क्या। अन्तिम समय हेरेर साथ सपोर्ट दिनु होला, सेयर गर्नु होला, सबै कुरा बुझेर है। Thank you so much भन्न चाहन्छु। र साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि अब तपाईँले भिडियो बनाउनु पनि आफ्नो एउटा कर्तव्य हुन्छ हैन, एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले साथीहरूलाई यसरी भोगेका कुराहरू सेयर गरेका थिएँ भन्ने एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मलेसियामा भिडियो बनाएर चाहिँ मैले यसरी सुझाव सल्लाह सन्देश दिएको थिएँ मेरो नेपाली साथीहरूलाई भनेर एउटा सुझाव। एकछिन है साथीहरू, मेमोरी हुन्छ, एउटा चिनो हुन्छ, सुझाव सन्देश सल्लाह दिएको थिएँ भनेर या त्यही भएर साथीहरू प्लिज यसलाई सेयर गरिदिनु होला है। र साथीहरू अब ढिला नगरिकन चाहिँ आजको मेन टपिकमा जाउँ है त। आजको यो भिडियोको मेन टपिक के हो, के लिएर आएको छु भन्नुहुन्छ भने तपाईँको धेरै साथीहरूले सोध्नु भएको छ कि धेरै साथीहरूले मलेसिया सरकारले चाहिँ यो बेसिक सेलरी 1700 हुनुपर्छ भनेर या बेसिक सेलरी 1700 हुनुपर्छ। यो मलेसियाको बेसिक सेलरी 8 घन्टाको 1700 भनेको सही हो या होइन, अप्रुभ भएको छ कि छैन भनेर धेरै साथीहरूले सोध्नु भएको छ के। धन्यवाद तपाईँहरूलाई, thank you so much. यसरी सोध्नुपर्छ नजानेको कुराहरू, नबुझेको कुराहरू है। र मलेसियाको सेलरी बेसिक सेलरी 8 घन्टाको 1700 हैन, श्रमिकको सबै प्रवासी या श्रमिकको सबैको चाहिँ 8 घन्टाको बेसिक सेलरी चाहिँ 1700 हुनुपर्छ भनेर चाहिँ यहाँको श्रम मन्त्रालयले, यहाँको सरकारले चाहिँ भनिसकेको छ, तोकिसकेको छ, अप्रुभ भइसकेको छ। तर यहाँको कम्पनीले चाहिँ अलमोस्ट कम्पनीले चाहिँ अप्रुभ गरिदिएको छैन 1700 बेसिक 8 घन्टाको सेलरी। अलमोस्ट प्राय कम्पनीले गरिदिएको छैन। कुनै कुनै कम्पनीले गरिदियो त्यो आफ्नो ठाउँमा छ, तर प्रायः जसो कम्पनीले गरिदिएको छैन हेर्नुहोस्। तर नयाँ आउने साथीहरू ढुक्क हुनुहोस्, किनभने एग्रिमेन्टै त्यही भएर जान्छ। मलेसियादेखि डिमान्ड एग्रिमेन्ट त्यही भएर नै, त्यही सबै डिटेल्स त्यही भएर नै जान्छ। बेसिक स्यालेरी 1700 भनेर 8 घन्टाको है।
त्यही पनि आउँदाखेरि राम्ररी हेरेर आउनु होला, आफ्नो एग्रिमेन्ट सबै यताउता सबै राम्ररी हेरेर आउनु होला। मेन पावरमा सबै बुझ्नु होला राम्ररी, बल्ल आउनु होला। तर अलमोस्टको गरिदिएको छैन साथीहरू, अलमोस्ट कम्पनीले गरिदिएको छैन। कुनै कुनै कम्पनीले गरिदियो त्यो आफ्नो ठाउँमा छ, तर अब यहाँ पुरानो मान्छेहरूलाई अलमोस्ट कम्पनीले गरिदिएको छैन। तर नयाँ आउने साथीहरूलाई ढुक्क हुनुहोस्, किनभने बिमा नै त्यही जान्छ, एग्रिमेन्ट नै त्यही जान्छ, त्यही अनुसारले तपाईँहरू आउने हो, तपाईँहरू ढुक्क हुनुहोस् है। ल साथीहरू, आजको मेन टपिक यो भिडियोको तपाईँहरूले थाहा पाइहाल्नुभयो मेन टपिक होइन। मैले थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको अनि thank you so much भन्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर होइन, full watch, thank you so much भन्न चाहन्छु। र साथीहरू थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको। म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। नयाँ अपडेट भनेको नयाँ अपडेट नै भयो, पुरानो अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर है। र हजुर thank you so much, bye भन्न चाहेँ तपाईँहरूसँग। Okay, bye bye.